हेलो साथीहरू, यहाँ सबैलाई स्वागत छ रियल काठमाडौँमा। आज हामी विशेष गरेर एउटा मार्केटिङ, एउटा एडभर्टाइजिङ टेक्निक्स, मार्केटिङ ब्रान्ड इन्फ्लुएन्सको एउटा तरिकाको बारेमा कुरा गर्नेछौँ। हामी यो च्यानलमा धेरै विषयमा कुरा गर्छौँ, एउटा पर्सनल डेभलपमेन्ट हैन, अब स्पिरिचुअलिटी, माइन्डको बारेमा स्टडी, यो यावत कुराहरूमा हामी छलफल, बहस, स्टडी गर्छौँ र हामी त्यो कुराहरू बारेमा कुरा पनि गर्छौँ। तर तपाईहरुलाई अचम्म लाग्न सक्छ होला कि हामी कहिले कुनै सब्जेक्टमा कुरा गरिरहेको छौँ, कुनै कुनै विषयमा कुरा गरिरहेको छौँ। तर यहाँ अलिकति बुझ्नुपर्ने कुरा के छ भने यो बिजनेस गर्नलाई हैन, मार्केटिङ, एडभर्टाइजिङ, बिजनेस सबै गर्नलाई सेन्टरमा चाहिँ ह्युमन हुन्छ हैन, सेन्टरमा चाहिँ ग्राहक चाहिँ ह्युमनै हुन्छ। र ह्युमन माइन्डसँगलाई डिलिङ गर्नको लागि तपाईले अलिकति ह्युमन माइन्डको अब्जर्भेसन, स्टडी पनि गर्नुपर्ने हुन्छ हैन, हामीले स्टडी पनि गर्नुपर्ने हुन्छ। तब मात्र गएर हामी हाम्रो कुनै पनि व्यवसाय गरियो, कुनै पनि बिजनेस गरियो अथवा आफ्नै जागिर नोकरी अथवा पर्सनल डेभलपमेन्ट गरियो, कुनै पनि कुरा गरियो भने पनि त्यसलाई इफेक्टिभ वेमा गर्न सकिन्छ र हामी एकदम क्ल्यारिटीका साथ हाम्रो सक्सेसफुल हुन सकिन्छ, एचिभमेन्ट गर्न सकिन्छ। त्यो भएर चाहिँ हामीले सबै स्पिरिचुअलिटीदेखि लिएर हैन, पर्सनल डेभलपमेन्टदेखि लिएर सबै कुराहरूलाई, इमोसनका कुराहरू, इन्टेलिजेन्सका कुराहरू र सबै कुराहरू चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। र त्यही भएर हामी हरेक एरियामा, हरेक टपिक्समा डिस्कसन, छलफल गर्ने गर्छौँ। तर आज म एउटा तपाईँलाई मार्केटिङ ब्रेन इन्फ्लुएन्स, कन्ज्युमरको ब्रेनलाई इन्फ्लुएन्स गर्नको लागि तपाईँले कुन एक्सन, धेरैवटा एक्सनहरू गर्न सकिन्छ, धेरैवटा एक्सनहरूमा चाहिँ एउटा स्टेप्सहरू लिन सकिन्छ। तर त्यसमा म तपाईँहरूलाई दुईवटा स्टेप्सको बारेमा छोटो डिस्क्रिप्सन गर्छु, छोटो हामीले चाहिँ प्र्याक्टिकल्ली पनि हामीले लागू गर्न सकिन्छ। एउटा हो जुन चाहिँ बन्डलिङ हैन, एउटा चाहिँ प्राइसिङ बन्डलिङ भन्छ, प्राइस बन्डलिङ गर्ने भन्छ। जस्तो कि तपाईँले धेरैवटा आइटमहरू बेच्नुहुन्छ भने त्यो धेरैवटा आइटमहरूलाई तपाईँले बन्डल गर्न सक्नुहुन्छ, एउटा ग्रुपमा राखेर तपाईँले त्यसलाई एउटा प्राइसमा राख्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने के हुन्छ भने कन्ज्युमरलाई त्यसको इन्डिभिजुअल प्राइस थाहा हुँदैन कि कति फल्ना एउटा वस्तुको कति पर्यो भनेर। त्यसले गर्दाखेरि उसलाई के हुन्छ भने ऊ लमसममा उसले हेर्छ, एउटा चाहिँ ग्रोसमा हेर्ने गर्छ र उसलाई खरिद गर्न सक्छ। जस्तो तपाईँ एउटा कार किन्न जानुभयो भने तपाईँलाई चक्काको दाम थाहा हुँदैन नि हैन, तपाईँलाई चाहिँ सिटको दाम थाहा हुँदैन, तपाईँलाई हरेक पाट पूर्जाको दाम थाहा हुँदैन, किनकि त्यो बन्डलिङ गरेको हुन्छ। कार सबै एउटा होल एउटा प्रोडक्टको रूपमा हुन्छ। तर तपाईँले यदि सबै इन्डिभिजुअल किन्न जानुभयो, किन्न खोज्नुभयो भने त के हुन्छ भने तपाईँलाई सबै महँगो परे जस्तो अनुभव हुन्छ, तपाईँको ब्रेनमा यसरी इन्फ्लुएन्स हुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा बन्डलिङको कुरा पनि हुन्छ। तपाईँले एउटा बन्डलिङ गर्न सक्नुहुन्छ। तपाईँले धेरै सर्भिसहरू बेच्नुहुन्छ भने, यदि तपाईँ सर्भिस सेक्टरमा हुनुहुन्छ भने पनि धेरै सर्भिसलाई तपाईँले बन्डलिङ गर्न सक्नुहुन्छ, एउटा प्याकेज बनाउन सक्नुहुन्छ। खानाहरू बेच्नुहुन्छ भने पनि धेरै जसो खाना इन्डस्ट्रीहरूमा, रेस्टुरेन्टहरूमा चाहिँ यो एप्लाई गर्दैनन् मान्छेले, तर गर्दा राम्रो हुन्छ। धेरै एउटा प्याकेजमै बेच्दाखेरि राम्रो हुन्छ, किनकि त्यो बन्डलिङ गरेपछि त्यो कन्ज्युमरको माइन्ड चाहिँ एउटा फोकस हुन्छ एउटा प्रोडक्टमा, उसलाई थाहा हुँदैन। त्यसरी एउटा तपाईँले आफ्नो एउटा स्ट्राटेजी बनाउन सक्नुहुन्छ, एउटा तपाईँले एउटा आफ्नो एउटा प्रोडक्ट लन्च गर्न सक्नुहुन्छ। त्यो पनि एउटा वे हो, त्यसले पनि तपाईँलाई धेरै बेनिफिट गर्छ। अब अर्को विषयमा कुरा गर्छौँ। अर्को चाहिँ कस्तो भने तपाईँले यदि तपाईँको प्रोडक्ट वस्तुहरू प्रिमियम छ भने तपाईँले त्यो प्रोडक्ट वस्तु तथा सेवाहरूलाई इजिली एभाइलेबल गर्नु हुँदैन। तपाईँले इजिली एक्सेसेबल नबनाएर पनि तपाईँको प्रोडक्ट र सर्भिसलाई प्रिमियम बनाउन सक्नुहुन्छ। तपाईँ चाहनुभयो भने सक्नुहुन्छ इजिली एभाइलेबल गर्नु, कन्ज्युमरले खोजेको बेला प्राप्त गर्नु। यहाँ कन्भेन्सनल विजडमले चाहिँ के भन्छ भने फेरि अलिकति यो बुझ्नुपर्ने हुन्छ, के हुन्छ भने होइन ग्राहकले, गेस्टले अथवा कन्ज्युमरले खोजेको बेला त प्रोडक्ट एभाइलेबल गर्नुपर्छ नि होइन, एभाइलेबल गर्यो भने पो बिक्छ भन्ने। तर यसको उल्टो हुन्छ। जस्तो तपाईँले फरारीहरू, बिएमडब्लुहरू, रोल्स रोयसहरू गाडीहरूको बारेमा मैले उदाहरण दिएको छु। यदि त्यो हेर्नुभयो भने त्यो उनीहरूले हरेक सिटीमा स्टोर बनाउन सक्छ क्या, चाह्यो भने। उनीहरूले जानी जानी नबनाएको हो, त्यो जानी जानी कि त्यो प्रोडक्ट प्राप्त गर्नुलाई डिफिकल्टी सिर्जना गरिदिएको हो, ताकि तपाईँको माइन्डमा यो क्रिएट होस् कि यो प्रोडक्ट चाहिँ एकदम राम्रो रहेछ, एकदम अभाइलेबल छैन भनेको बेला प्राप्त हुँदैन, यसको लागि चाहिँ प्री अर्डर गर्नुपर्छ वर्षौँ लगाएर होइन, त्यस्तो खालको एउटा क्रिएट गरिदिन्छ तपाईँको माइन्डले। तर उनीहरूले चाहेको खण्डमा हरेक सिटीमा हरेक चोक चोकमै पनि एउटा डिस्ट्रिब्युटर खडा गरिदिन सक्छ, तर उनीहरू जानी जानी त्यो खडा गर्दैन। यसको मतलब के हो भने तपाईँले तपाईँको प्रोडक्ट वस्तुहरूलाई चाहिँ तपाईँले जानी जानी चाहिँ तपाईँले इजिली एभाइलेबल नगरिदिन पनि सक्नुहुन्छ।
किनकि कस्टमरलाई एउटा फिलिङ होस्, क्रिएट होस्, यो चाहिँ प्रिमियम प्रोडक्ट हो, यो चाहिँ लग्जरी प्रिमियम ब्रान्ड हो भन्ने खालको एउटा भान होस्, होइन? यस्तो पनि तपाईँ गर्न सक्नुहुन्छ। Thank you very much. यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानल, प्लिज सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् अनि लाइक कमेन्ट गर्न नभुल्नुहोला। Thank you very much. आजको टपिक्समा यति नै। Thank you, bye bye, see you soon.